नेपाल सांस्कृतिक, प्राकृतिक र जैविक विविधताको धनी हो। हामीले सधैँ स्कुलमा पढ्ने बेलामा निबन्ध लेख्नु पर्दा यस्तै लेख्थ्यौँ हैन? तर अहिले मैले त्यो कुरा विभिन्न ठाउँहरूमा गएर अनुभव गरिरहेकी छु। साँच्चै नै हामीले लगाउने लुगा, हामीले खाने खाना, हामीले हिँड्ने बाटा सबैहरूमा हाम्रा पुराना कुराहरू झल्किन्छन्, हाम्रो संस्कृति झल्किन्छ। अहिले मैले लगाएको जुन लुगा छ यो किराँती वेशभूषामा लगाइन्छ, तर यसमा चाहिँ सबै चाहिँ छैन, धेरै कुराहरू छुटेको छ मैले लगाउन, किनभने अरू साथीहरूले लगाएको हामीले देखिरहेको हो। तर पनि यो एउटा नमुना हो, यो जुगाड गरेर लगाइएको हो। यसमा चाहिँ म तपाईँलाई देखाउँछु एउटा लुगामा के के कुरा छ भनेर। यो जुन चोली छ, चोलीमा चाहिँ चिन्डो भन्छ, किराँतीहरूमा एकदम धेरै जन्मेदेखि मृत्युसम्म प्रयोग हुने। अनि त्यसपछि यो जुन गुन्दिउ छ यसमा पनि चिन्डो छ र यहाँ चाहिँ लाली गुराँस छ। अब हेर्नुहोस् त हाम्रा लुगाहरूले पनि कति धेरै कुरा बोल्छन्। त्यसैले हाम्रा वेशभूषा, संस्कृति, रहनसहन र हाम्रा पहिरनहरू हामीले जोगाइराख्नुपर्छ। यदि हामीले हाम्रा रैथाने खानपान, पहिरन, वेशभूषा जोगाउन सक्यौँ भने आउने पुस्ताले पनि हामीलाई धन्यवाद दिनेछन्। त्यसैले तपाईँका वरपर यस्ता कुराहरू छन् भने जोगाइराख्नुहोस् है। यो भोजपुर चखेवाबाट तपाईँहरूलाई अहिलेलाई यति भन्न चाहेँ। फुल भिडियो युट्युब च्यानलमा आउनेछ, हेर्नुहोला है त। धन्यवाद।